Guys, welcome to my mini mini vlog guys. At Suntali Dong YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। फेरि पनि दोस्रो टाइम हामी यहाँ आइपुगिसकेका छौँ।
भेट भइसकेको छ हाम्रो।
दोस्रो भेट यो ठाउँमा मेरो दोस्रो टाइम चाहिँ हामी यहाँ 22 धारामा आएर टक्क लाएर क्यामेरा स्टार्ट गरिसकेको छ। यहाँको अवस्था यस्तो छ, टक्क लाएर हरियाली। हेलो गाइस, के छ हालखबर? सन्चै?
एकदम ठिक छ।
अनि हाम्रो यहाँ चाहिँ सुशीला हुनुहुन्छ, अनि यहाँ सुशीलाको छ्यामा हुनुहुन्छ। आमा कस्तो राम्री राम्री देखेको हौ।
अँ,
भरे। अनि यहाँ पौडी खेल्ने खोला छ, ए पोखरी छ। अनि यतातिर फोटो खिच्ने ठाउँ छ। यहाँ आन्टीहरू फोटो खिच्दै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ यसो घुम्दैछु टक्क लाएर।
हामीले त
ओ यहाँ भ्याकुता नि रहेछ ऊ। हेलो भ्याकुताजी।
उयो माछा छ भन्नु न फेरि।
ऊ यहाँ ऊ माछा छ त्यहाँ चाहिँ, भित्र माछा कत्रो कत्रो माछा, पोइ हिले माछा। अनि हामी चाहिँ यता छु टक्क लाएर। ए यहाँ त डेटिङ आउने ठाउँ रहेछ।
उता पनि रमाइलो पनि पर्छ लु, नाप्दै यसो लु त्यता लु।
ओए हामी पनि जोडी लिएर आउनु पर्ने रहेछ, सिङ्गल भयो। अस्ति नै आउँदाखेरि चाहिँ सिङ्गल, अहिले नै सिङ्गल। यो बाबु
अहिले हो यहाँ त डबल होइन, जोडी जोडी भयो सबैजना।
ओइ हामी त किन सिङ्गल हुन्छ हौ जतिखेर पनि।
हाम्रो छैन त जोडी। ओइ अघि छ त त्यहाँ मङ्की मङ्कीसँग
छैन जोडी छैन मस्किने। अनि
उता रमाइलो छ,
ए हामी पनि डान्स हान्न जाउँ बरु है।
उता रमाइलो छ।
उनीहरूलाई
वाउ, खतरनाक छ एक आँटे
पिकनिक लागेको छ। अनि यो ठाउँको घुम्ने ठाउँ भने डेटिङ जाने भए ऊ माथि डाँडा पनि छ है।
ए ल ल,
म त माथिसम्म सुटिङ गर्न नि गएको छ नि।
हो र डेटिङ गएको थियो के अरे त्यसो भए?
होइन हौ, कलाउटे थियो, कलाउटे दाइ हुनुहुन्थ्यो त्यो बेला।
हो रहेछ। ए डेटिङ सेटिङ मिलाएर आयो।
कलाउटे दाइ थियो, अर्को दाइ हुनुहुन्छ। सेटिङको कुरा नगरौँ यहाँ, हामी सोझो हो, सोझो मान्छे कहाँ डेटिङ जान्छ हौ।
साँच्ची सोचेको हो त।
एक नम्बरको सोझो भनेको मै हो कि। हेलो गाइज, के छ गाइज? अनि यहाँको घुम्ने ठाउँ भनेको यति नै हो।
अहिले चाहिँ हामी फेरि जल्दी
यहाँ भनेको फोटो खिच्ने मात्रै हो। चट चट चट।
यति नै हो। यो त हामी यसरी हिँड्नु भएको यही हो, हिँड्नु भएको
अनि 22 धारा भनेको चाहिँ ए हो साथीहरू। ए अस्ति नै पानी आएको थिएन, अहिले पानी आएको रहेछ त नि।
अस्ति नहिँड्नु भएको यहाँ।
गाइजहरू फोटो उहाँहरूले खिचिसक्नु भएछ। अघि खिचेको यहीसँग?
उयो त माछा पोखरी छ अरे, जाउँ न हिँड्नु। उता माछा कता छ अरे माछा पोखरी, जाउँ न हेरौँ।
कहाँ हो माछा पोखरी?
होइन त्यहाँ ठुलो छ भने होइन, पानी खै त
आउन यहाँ धाराबाट जाउँ न। फाइनली अस्ति नै म आउँदा चाहिँ यहाँ पानी आएको थिएन, अहिले चाहिँ सरर पानी आएको रहेछ। के हो, बालेनले जितेपछि पानी आयो कि क्या हो यहाँ?
पानीमा हिँड्नु न, पानीमा
अस्ति त पानी आएको थिएन कसम भने।
कुद्नु न।
हेलो हेलो मनु बिग फ्यान, ल ल ल ल ल ल। अनि हामी यहाँ छु गाइज। फेरि यहाँ 22 धारामा मेरो फ्यान धेरै हुन्छ नि यार गाइज। आम्मामामा, अस्ति नै आउँदा त भक्तेको मेरो सौता नि भेटेर यार। ओइ यहाँ
उयो त नुहाउनु पर्ने छ त, ऊ खुट्टा धुनु पर्ने त, हात खुट्टा।
धो धो, ओइ जाऊ जाऊ धुन, जुत्ता फुकालेर जाऊ है, म त जान्न। अहिले त पानी आएछ यार। बालेनको सरकार भएपछि चाहिँ यहाँ त के हो, 22 धारामा त पानी आएछ।
आमाको खुट्टा धुनुपर्छ।
अस्ति नै त केपी ओलीको सरकार हुँदा त आएको थिएन यहाँ त पानी। म आउँदा त पुरा सुकेको थियो यो। यसरी पानी आउँछ भनेर मलाई थाहै थिएन। अहिले त आउँदा आमामा कत्रो धारा आएको, त्यो बेला त पानी त एक थोपो थिएन।
नत्यस्तो हो भन्ने।
उफ कति राम्रो फुल।
मजाले
सरारा सरारा सारङकोटको, सारङकोट जहाँ गएर त्यो गीतमा भिडियो बनाउनु पर्छ ल। अब को घुम्नु यहाँ माथि जानु?
उयो त माथि जान्छ, माथि
ए पोखरी त यहाँ माथि।
पोखरीतिर जाने क्या।
एकचोटि यिनीहरूलाई एक राउन्डको घुमाइदिउँ। मैले 30 रुपियाँको टिकट काटेको छ नि।
फेरि
जे भए पनि 30 रुपियाँ पैसा त यहाँ घुम्नु पर्यो।
टिकट काटेपछि त घुम्नु पर्यो नि।
त्यही त कहाँ छुटेछ के, अस्ति नै त नतिरी आएको हो नि त म।
ए हामीले पनि अघि नतिरेको।
त्यो भयो भने त तिर्नु पर्दैन। हेलो गाइज, ठिकै छ गाइज।
के छ गाइस?
यति हो यहाँको घुम्ने ठाउँ भनेको।
ए र मैले अघि देखिनँ नि त।
यो हो पोखरी भने। माछा त छैन, के पोखरी भन्नु? ए रहेछ ऊ त्यहाँ। माछा छैन भनेको यहाँ रहेछ।
ऊ ठुलो
अब यहाँ माछाको त जोडी हुँदो रहेछ।
ठुलो छ ऊ।
हामी मात्रै सिङ्गल।
उइया ओइ कत्रो माछा ऊ।
मुनि दिने क्या मोबाइल झारी पठाउला नि।
हेलो, आएछु त भित्र गयो होइन र?
ए हेलो गाइज, आमामामामा ठिकै छ।
अरे के छ हौ सुन्तली, हेर्ने गर ल, गुड गर न।
सन्तोषहरू खोइ त नि? लु सन्तोषहरू खोइ देखेन त नि।
यहीँ छ हौ। नगर हौ भिडियो, यत्तिकै भ्लगमा जाने मनै लाग्दैन मलाई।
यस्तो ह्यान्डसम मान्छे नि यस्तो भनेपछि हामीले त मोबाइल तेर्साउनु त्यति मात्रै भएन, कारमा भयो नि त यो त।
अघि हामीले यहाँ नहिर्क्याएको है।
सन्तोषहरू उता होला।
कता खोइ रोशनहरू
कत्रो ठुलो माछा हौ। अन्त
आखै
आएको छैन?
म नि अल्छी गर्दा या हो आज त।
किन र त्यस्तो अल्छी?
आज झ्याउ लाग्छ कि यहाँ मान्छे हुँदैन अनि।
अनि यत्रो मान्छे सबले तानेर फोटो खिच कि खिच गर्नु नि।
उनीहरूले खिचिसक्यो त अघि मोबाइल होइन।
हो सितैमा नखिचेर 1000 लिएको रे त्यहाँ। अनि अलिकति डिस्काउन्ट हान्नु पर्दैन मेरो साथीहरूलाई यार। अनि यहाँको अनि
डिस्काउन्ट यहाँ देखाउनु, डिस्काउन्ट चाहिँ 260 गरिदिएको थिएँ मैले उनीहरूलाई।
हो होइन ल, 1000 लियो भनेर रुँदै थियो अघि फोन गरेर
हो चार
उयो आएको है।
नानी। खोइ
खत्रै खिच्ने रहेछ फोटो। हजार हजारको फोटो त मैले उनीहरू गइसकेपछि त मैले टन्नै खिचिसकेँ।
डन हो नि।
हजार कति दुईवटा ग्रुप खिचेँ क्या।
अनि तपाईँलाई जब दुईजना गयो 1000को खिचिदिनु भएछ, तपाईँ भाग्यमानी रहेछ नि त। अनि अल्छी लागेर आयो अनि एकजनाकै अनि यहाँ दुईजनाको 1000 आएपछि खुसी हुनु न रमाउनु क्या।
भाग्यमानी के को भाग्यमानी हुने हो र? त्यो हजार 3000 हानिसक्यो अहिले नै।
ल तपाईँ एकछिन रमाउनु त्यसो भए।
उनीहरूले 1000 हान्यो, अर्कोले 500, अर्कोले 1000, अर्कोले त्यस्तै हान्यो।
अब जाम उता उता घुम्दै।
त्यसो भए टन्ने। अब निस्क्यौँ। अब के
ठिकै त नि हो कि नै?
यताबाट आउनु है, यहाँबाट पोखरी पोखरी जाऊ, त्यताबाट सुई।
आउला।
ए आउला, पैसा लिने आज आउला।
अब यता यता चाहिँ अब घुम्दै घुम्दै जाने।
यहाँबाट माछा निकाल्ने रहेछ, चाँदी यहाँ रहेछ। यो चाँदी
माछा खान्छ कि निकालेर?
खान्छ होला नि त हामी, त्यो माछा के गर्दैन, यत्रो यत्रो छ माछा यत्रो।
अँ कत्रो ठुल्ठुलो नि।
अनि हामी चाहिँ अब यहाँ 22 धारा मैले पहिले पनि भिडियो भ्लग हालिसकेको छु। ऊ माथि डाँडासम्म हालेको छ मैले त्यहाँको भ्लग।
22 धाराको पनि आज पनि हाल।
अँ मलाई दाइले लिएर आउनु भएको थियो कि,
ए
अनि सुटिङ गर्न ऊ माथि गएको
स्वयम्भू चाहिँ जानु भएको छैन?
त छ हौ।
हो
स्वयम्भू गएको छ, बौद्ध गएको छ।
बौद्ध
खोइ कछुवा खोइ?
ऊ अबि कछुवा।
ए आमामा माछा त यहाँ पो रहेछ, कत्रो कत्रो।
अन्त
एउटा माछा भयो भने त 5 दिनै पुग्छ जस्तो छ। एउटा रहेछ कछुवा।
छ होला अरू नि।
के खान्छ त यसले चाहिँ? माछै खान्छ क्या हो?
पानी
पानीले त बाँच्दैन होला
साह्रो लगाइदिन्छ होला नि।
खै।
बस्यो भने त हुन्छ नि होइन। कत्रो कत्रो माछा पनि रहेछ हौ। औ पौडी
आउनु, यही हो पोखरी भनेको। यहाँ चाहिँ माछा छैन जस्तो छ। जो
आइ जाउँ। फोन
सर
प्रोटेक्सन प्रोभाइड गर्नु आउनु।
मेरो फोटो नखिच, म राम्रै छैन, फोटो खिचेर
सब यहाँ त क्यामेराम्यानहरू
मसँग खिच्ने के तपाईँको?
के गर्नु हो? ल ओके,
आउनु त। 300 खिच्यो, अरू 30%। बिग फ्यान भनेपछि खिच्नु पऱ्यो नि त।
परेको नि त है, त्यही त।
ल आउनु त। म त हान्नु ल हान्छु तपाईँ फोटो।
फाइनली हामी एक राउन्ड घुमिसकेको छ। अब चाहिँ हामी चाहिँ हिँड्न लाग्यो है। बाई बाई गर 22 धारालाई। कस्तो लाग्यो?
बाई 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 बाई, एकदम राम्रो राम्रै लाग्यो।
राम्रो लाग्यो? मलाई नि एकदम धेरै फन्टास्टिक लाग्यो। अनि म चाहिँ अब पहिला पनि आएको, अहिले पनि आएको। अस्ति नै यत्रो माछा, ए यत्रो माछा थियो, यहाँ माछै छैन रहेछ। अनि हामी चाहिँ जान लाग्यो।
यस्तो के क्यामेरा नदेखाइदिनु, त्यत्रो माछा देखेँ
ओ यत्रो चाहिँ रहेछ। यो माछा त खान मिल्दैन है, त्यो त सेलाउन होला। हामी चाहिँ फोटै खिचेन है, हामी चाहिँ फोटो।
अब उहीँ खिच्नु होला स्वयम्भूमा।
ल गाइस, यही हो फोटो खिच्ने भए। अनि फाइनल गाइस, अब हाम्रो यहाँ 22 धाराको भ्लग चाहिँ यति नै हो। टक्क लाएर तपाईँहरूले देख्न सक्नुहुनेछ। अब हामी सिधै गएर स्वयम्भूमा आउँछ भ्लग चाहिँ। अनि उहाँ गाईघाट, उहाँ गाईघाट, म गाईघाट, आच्या गाईघाट, म सिन्धुली। हामी चाहिँ भेट भएर नि यहाँ टक्क लगाएर। पहिला कहाँ रे उमा जाने भने चन्द्रगिरी, ए लड्छ, चन्द्रगिरी जाने भनेर सल्लाह भएको फेरि लास्ट टाइम फेरि चेन्ज गरेर यहाँ आइपुग्यो।
म फेरि भोलि चन्द्रगिरीको आउँदैछ।
सारा रा चन्द्रगिरी टाढैमा पानी गाइस। केबुल कारमा चढ्दाखेरि छाप्दा चाहिँ नछाप्नु है, डर लागेर। ल है मेरो पनि फोटो खिच्देऊ यार, एउटा चिनो त लानु पऱ्यो कि, आएर यसो फन्न घुम्ने काम चाहिँ नगरौँ न। फाइनली अनि स्वयम्भू चाहिँ यहाँनिर रहेछ, ऊ यहाँ साइडमा। हामी चाहिँ त्यहाँसम्म पनि पख बुक गर्न लागिरहेको रहेछ यार, लाटेहरू क्या यस्तो पनि हुन्छ र भने ठ्याक्कै हेर्दा ऊ यहाँनिर देखिरहेको छ क्या स्वयम्भू चाहिँ। फेरि हामी चाहिँ अनि यहीँनिर पख बुक गरेर जान लागेको, गाह्रो छ। फाइनली हामी चाहिँ 22 धाराबाट स्वयम्भू आइपुग्यो टक्क लगाएर। अनि 22 धारा ऊ यहाँ त रहेछ है, स्वयम्भू यहाँ रहेछ, नजिकै रहेछ नि। मलाई त थाहा थिएन अहिलेसम्म, तर आज थाहा पायो। फाइनली स्वयम्भू आइपुग्यो है आमा हामी है सुशीला। अन्त हामी चाहिँ यहीँ हो स्वयम्भू, फर्स्ट टाइम हो।
पहिला पनि आएको।
हो सुशीला चाहिँ फर्स्ट टाइम रहेछ। म चाहिँ यहाँ कतिचोटि आइसक्यो यहाँ, मेरो त गनिसाध्य छैन नि यहाँ त। मैले फर्स्ट टाइम यहाँ स्वयम्भूमा आउँदाखेरि त्यही उदयपुरको मनिकालाई भेटेको थिएँ हौ। ऊ यहाँनिर भेट्न आएको थियो त्यसले मलाई, त्यो झन् इक्जाम दिन गएको ड्रेसमा हो।
इक्जाम त्यो काम गएको त्यसमा आउनु भएको।
अनि झोला बिहाएर थियो यहाँ, सर्ट प्यान्ट लगाएको थियो।
के अरे?
भन्छु त्यहाँदेखि गेट यहाँ हो, ऊ यहाँबाट पनि छ गेट, कहाँबाट छिर्ने? जाउँ यहाँबाट छिरौँ।
फाइनली हामी त गेटभित्र छिरिसक्यौँ।
फाइनली हामी गेटमा आइसकेको छ स्वयम्भूको, टक्क लगाएर तपाईँलाई देख्न सक्नुहुन्छ। फोटो भर्खर आएको छु, खिचौँला नि त बिस्तारी,
बिस्तारी बिस्तारी हामी
बबाल आउँछ भनेर। भाइरल मान्छे त सिधैमा। हजुर नमस्ते। ओइ कहाँ त जानु लाग्यो? यहाँबाट हो? ओइ यहाँबाट जाने
कता हिँडेको? एउटा चाहिँ लाटी हिँडेको नि
हो नि, एकचोटि यहाँबाट घुमेर आउँछु नि त हामी। अहिले आउँछु ल। यतातिर त फोटो खिच्ने भनेको पनि किचकिच गर्दैन अहिले।
भाँडा साँडा बोकेर हिँड्नुपर्छ जस्तो छ है म त।
ओ यो फुलले कसैले प्रपोज गरे नि हुने नि है।
पर्चेस गरेर
गुलाबको फुल दियौ नि कान्छा घनमा लगी शिरमा।
कस्तो लागिरहेछ सुशीला सिस्टर?
कस्तो लागिरहेछ सुशीला? फर्स्ट टाइम हो सुशीला? आमामा, हाम्रो सुशीला चाहिँ फर्स्ट टाइम स्वयम्भू आउँदै हुनुहुन्छ। कति राम्रो टेडी।
कपाल लाग्छ भन्नु न।
मेरो फेर्नु थियो यार मोबाइलको ग्लास। ए सरी, हाम्रो साथीहरू चाहिँ यहाँ झुम्का हेरिरहनु भएको छ गाइस।
त्यही मन परेको म त रातो रातो मनै पर्दैन।
कुन मन परेछ ल्याउ न हौ।
अन्त
म चाहिँ यहाँ छु साथीहरू, हाम्रो यहाँ साथीहरू झुम्का हेर्दा म त झुम्का लाउँ भने नि यहाँ झुम्का लाउनै मिल्दैन कानमा।
मन पर्दैन।
फाइनली गाइस आज हेर भक्तपुरमा यहाँ दिउँसै रात परेर आकाशमा हेर्नु त, आकाशमा मलाई डर लागिसक्यो यार पानी आकाशमा गाइस पुरा झिमिक झिमिक गरिरहेछ। साइड साइड यस्तो ठुलो पानी आउनु लागेको छ है, पुरा रोड त सफा। म चाहिँ ड्राइभिङबाट आएको यार। आमामामा के हो यस्तो झिलिमिली पुरै रात।
5 बजे नै रात परेछ। मेरो रुम पारी छ यार, झिलिम झिलिम गर्छ। मजाले कस्तो डर लागिसक्यो न, जति हिँडे नि पुग्नु रुममा। यहाँ मान्छे कुदिरहेको छ। झिलिम। ए, म पनि कुद्नु पर्यो यार, गाडी छैन। ए भोक। गाइज, आमामामा। हैट, धुलो त सब भर्ती उठ्दो रहेछ। आकाश त पुरै झिलिमिली। हेर्नुहोस् गाइज, यता कतिखेर पुग्ने हो रुममा? धुलो उडेको गाइज,